नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आज भने कर्णाली प्रोभिन्सको सम्पूर्ण 10वटा जिल्लाहरूलाई मेमोराइज गर्ने ट्रिक हामी सिक्नेछौँ र हजुरहरूलाई पहिला पनि भनिसकेको छ, नोटिसको बारेमा हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। हाम्रो कमसेकम टार्गेट रहनेछ कि फर्स्ट पेपरको लागि चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस रहोस् भनेर हामीले यो टार्गेट राखेका छौँ र यसको लागि तपाईँहरूलाई फ्री क्लासेस र फ्री भिडियोजहरू चाहिँ हामी युट्युबमै प्रोभाइड गर्नेछौँ। र यति भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ र भिडियोमा चाहिँ तपाईँलाई सुरुमा चाहिँ कर्णाली प्रोभिन्सको बारेमा केही जानकारी दिन चाहन्छु र कर्णाली प्रोभिन्स के कस्तो रहेको छ, यहाँको पपुलेसन, यहाँको एरिया अनि त्यस पछाडि के कस्ता विशेषताहरू रहेका छन् कर्णाली प्रोभिन्समा, त्यसको बारेमा पनि हल्का जानकारी चाहिँ यहाँहरूलाई दिन चाहन्छौँ। कर्णाली प्रोभिन्स क्षेत्रफलको हिसाबमा नेपालको सबैभन्दा ठुलो प्रदेश रहेको छ। यो इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ हजुरहरूले याद गरिराख्नु होला। सबैभन्दा सानो प्रदेश मध्य प्रदेश रहेको छ र सबैभन्दा ठुलो प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ। र कर्णाली प्रदेश अरू प्रदेश हेरी हेर्नुहुन्छ भने एकदमै कम विकसित भएको प्रदेश मान्न सक्नुहुन्छ। विकास क्षेत्रको हिसाबमा हेर्ने भने एकदमै यहाँनिर कम नै रहेको छ। त्यस्तै ठ्याक्कै यसको उल्टा चाहिँ जनसङ्ख्याको हिसाबमा चाहिँ यो प्रदेश सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश रहेको छ। क्षेत्रफलको हिसाबमा चाहिँ सबैभन्दा ठुलो प्रदेश र जनसङ्ख्याको हिसाबमा चाहिँ सबैभन्दा सानो प्रदेश रहेको छ। र त्यस्तै गरेर सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ प्रदेश नम्बर 3 बागमती रहेको छ। अब त्यस्तै गरेर हेर्नुहुन्छ भने चाहिँ यो प्रदेशलाई कुन कुन अरू प्रदेश र देशहरूले छोएका छन् त्यो पनि हेर्नुहोला। जस्तै कि यसको उत्तरतर्फ चाहिँ चीनले घेरेको छ। त्यस्तै गरेर यो प्रदेशको पूर्वी भाग चाहिँ गण्डकी प्रदेशले घेरेको छ। त्यस्तै गरेर पश्चिममा सुदूरपश्चिम प्रदेश र दक्षिणमा चाहिँ लुम्बिनी प्रदेशले घेरेको छ। यो प्रदेशको राजधानी क्यापिटल सिटी यसको वीरेन्द्रनगर रहेको छ। यो प्रदेशको सबैभन्दा ठुलो सहर पनि यही वीरेन्द्रनगर नै रहेको छ। यहाँ बोलिने भाषा भनेको चाहिँ विशेष गरेर खस अथवा जुम्ली भाषा भनिन्छ। त्यसै गरेर मगर भाषाहरू रहेका छन्। अब तपाईँहरूले यो हेरिहाल्नुभयो कर्णाली प्रदेशको बारेमा। अब कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् यो त हजुरहरूलाई थाहा छँदैछ होला। जम्मा 10वटा जिल्लाहरू रहेका छन् र ती जिल्लाहरू के के रहेका छन् भन्नुहुन्छ भने डोल्पा, मुगु, हुम्ला, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, जुम्ला, सल्यान, सुर्खेत र दैलेख रहेका छन्। अब यी प्रदेशहरूलाई, अब यी जिल्लाहरूलाई याद गर्ने एउटा ट्रिक हामी सिक्नेछौँ। जस्तै पहिला एउटा होटलको नाम सम्झिनुहोस्। होटलको नाम थियो अरे डोमो। त्यस्तै गरेर रुजा चाहिँ त्यहाँ चाहिँ जहिले ब्ल्याक जुस खान जान्थिन् भनेर सम्झिनुहोस्। र त्यो ब्ल्याक जुस चाहिँ उनले पिउन थालेपछि त सुक्दै सुक्दै जाने हो नि त, होइन? त्यही भएर त्यो सम्झिनुहोस् है त। रुजा चाहिँ सधैँ डोमो होटलमा जाने गर्थिन् र त्यहाँ चाहिँ उनी चाहिँ ब्ल्याक जुस खान्थिन् र उनले खाइसकेपछि त्यो जुस चाहिँ सुक्दै जाने हो। र अब यसबाट चाहिँ ट्रिक कस्तो बन्छ भन्दाखेरि डोमो होटलमा रुजाको कालो जुस सुक्दैछ भनेर याद गर्नुहोस्। डोमो होटलमा रुजाको कालो जुस सुक्दैछ भनेर याद गर्नुहोस्। यसबाट चाहिँ हजुरहरूले कसरी याद गर्नुहुन्छ, यो जस्ट एउटा ट्रिक मात्रै रहेको छ। हजुरहरूले यसलाई नेगेटिभली चाहिँ नलिनु होला। यो जस्ट एउटा ट्रिक मात्र रहेको छ, यसलाई अन्यथा नलिनु होला। र यसमा चाहिँ डोमोबाट चाहिँ डोबाट डोल्पा जिल्ला, मुबाट हेर्नुहोस् मुबाट मुगु, त्यस्तै गरेर होटेलमा हुबाट हुम्ला, त्यस्तै गरेर रुजाबाट हेर्नुहोस् त रुजाको रुबाट रुकुम पश्चिम रहेको छ। त्यस्तै गरेर जाबाट जाजरकोट, त्यस्तै गरेर कालोबाट कालीकोट रहेको छ। त्यस्तै गरेर जुसबाट हेर्नुहोला, जुबाट जुम्ला जिल्ला, सबाट सल्यान जिल्ला, त्यस्तै सुक्दैबाट हेर्नुहोस् त सुबाट सुर्खेत र दैबाट चाहिँ दैलेख जिल्ला रहेको छ। र यसरी चाहिँ हजुरहरूले कर्णाली प्रोभिन्समा भएका सबै 10वटा जिल्लाहरूलाई सजिलैसँग याद गर्न सक्नुहुनेछ। यति धेरै गाह्रो कुरा पनि छैन। डोमो होटलमा रुजाको कालो जुस सुक्दैछ भनेर याद गर्नुभयो भने हजुरहरूले सजिलै याद गर्न सक्नुहुनेछ। र आशा छ यो भिडियोबाट हजुरहरूलाई पक्कै धेरै हेल्पफुल भएको छ। र हामी अर्को भिडियोमा प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशको जिल्लाहरूलाई याद गर्ने ट्रिक लिएर आउनेछौँ। त्यतिन्जेलसम्म आरामले बस्नुहोला। नमस्कार।